गर्छु। जगतका मालिक, तीन लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। यसै गरेर सत्य ईश्वर, जीवित ईश्वर परमात्माको आत्मा हाम्रो शरीरमा छ। शरीरभित्र बस्ने हामी जीवित भएको आत्मा ईश्वर परमात्माको प्रतीक हो। यही प्रतीकमा हामी जियौँ भने, रमायौँ भने, यही आत्मा अनुसार हामी चल्यौँ भने हाम्रो जीवन छ, उद्धार छ, खुसी छ भनेर हामीलाई सत्य ईश्वर देखाइदिनु हुने हाम्रो अग्रज अगुवा प्रकाशदीप गैरे सर, सुशीला मेम र उहाँको सम्पूर्ण परिवारमा भित्री अन्तरात्मादेखि नमन तथा नमस्कार भन्न चाहन्छु। र यसै गरेर धन्यवाद गर्न चाहन्छु। आफ्नो दुःख एकदम चाहिँ दलदलमा परेको अवस्थामा पनि सत्य ईश्वर छ भनेर आत्मा बनाएर काठमाडौँबाट यो पोखरा आउनु भई 6 महिनाको रोग 6 दिनमै उद्धार पाएर अनि त्यसपछि यो सत्यता रहेछ, यो मानवीय सेवा रहेछ, मैले पाएको दुःख अरूले नपाओस्, काठमाडौँवासीमा यस्ता तमाम ईश्वरको आशिषी जनहरूलाई म शिक्षा दिन्छु, सुनाउँछु भनेर चाहिँ ठुलो आत्मा बनाएर ईश्वरको महिमा काठमाडौँको मुटु कपन हाइटमा रोप्नुहुने हाम्रो अग्रज अगुवा रविन्द्र भट्टराई सर र सन्तोषी भट्टराई म्याम र उहाँको सम्पूर्ण परिवारमा पनि भित्र अन्तरात्मादेखि नमन तथा नमस्कार भन्न चाहन्छु। र आज यो पोखरामा आज जति पनि विभिन्न देशका भागबाट आउनुभएका अग्रज अगुवाजीहरू, लिडरजीहरू र केन्द्रका सदस्यज्यूहरू र वाद्यवादन सरजीहरू, क्यामेरा सरहरू र ईश्वरको आत्मीय सन्तानमा म ईश्वरको आशिष तथा सर्वदा एकदम चाहिँ आशिष रहोस् भनेर चाहिँ मागिरहेको छु र धन्यवाद गर्न चाहेको छु र नमस्कार तथा नमन भन्न चाहन्छु। स्वयं म मेरो तर्फबाट र सामाखुसी शाखाको तर्फबाट त हिजोको दिनमा ईश्वर नचिन्दाखेरि मेरो घर एकदम दलदलमा थियो। हिजो म 12-14 वर्षसम्म चाहिँ रोजगारी जापानमा गएर मैले आफ्नो जीवनको खुसियाली बनाउनुको निम्ति म जापानमा रोजगार गरेका थियो। 14 वर्ष पुगेर मैले काठमाडौँमा 2टा घर, 3टा माइक्रो, जग्गा जमिन, घर, ब्याङ्क ब्यालेन्स बनाएको थियो। अब त म नेपालमै गएर के गर्छु भनेर जब म काठमाडौँ फर्केँ, त्यो दिनदेखि शैतानले मलाई मेरो घर, मेरो परिवार, मेरो आत्मा बसेर काम गर्न थाल्यो। अनि मैले सोचेँ संसारकोमा मैले आफ्नो शक्तिले, मेरो आफ्नो मेहनतले पैसा कमाएँ, अब मैले मोज गर्नुपर्छ भन्ने जुन दिल दिमाग शैतानबाट मेरो दिमागमा हालिदियो, त्यो दिनदेखि नै मेरो घर तहस नहस भयो। घर थियो, परिवार थियो, छोराछोरी थियो, तर शान्ति थिएन। किनकि हिजो त्यो दिनमा शैतानी आत्माले बास गरेको थियो मेरो घरमा, मेरो परिवारमा, मेरो आत्मामा। अनि म खुसी खोज्दै हिँड्दै थिएँ, जति खुसी गर्न खोज्यो उति चाहिँ घरमा चाहिँ लुटिएको थियो, घरमा चाहिँ अशान्ति थियो, पिर थियो, एकदम चाहिँ दलदलमा थियो हिजोको दिन। अनि त्यसपछि म जब काठमाडौँ आएँ, म संसारिक मोज मस्तीमा चाहिँ रमाउन थालेँ, दिनहुँ रक्सी खाएर रमाउन थालेँ, जुवामा हुम्मिन थालेँ, डाँडा डाँडामा भएका रेस्टुरेन्टमा गएर चाहिँ रमाउन थालेँ, बेलुका भयो दोहोरी गजलमा गएर रमाउन थालेँ। दिनहुँ मेरो 20,000देखि 50,000को बिचमा मेरो दिनहुँ खर्च भएको थियो। यसरी चाहिँ म आफू त्यसरी चाहिँ शैतानको काम गर्दै हिँडेको थियो भने मेरो छोरा मेरो रूप देखेर चाहिँ उसले पनि ड्रगमा हात हालेर ऊ पनि ड्रगिस्ट भएर एकदम चाहिँ घरको सम्पत्ति कसरी हुन्छ, ल्यापटप चोरेर हुन्छ कि कुनै वस्तु चोरेर हुन्छ कि उसले आफ्नो ड्रगमा चाहिँ पैसा खर्च गरिरहेको हुन्थ्यो। त्यस्तै गरेर मेरो छोरी एकदम घमण्डी, उसको चाहिँ किनमेल दरबार मार्गभन्दा अरूमा गर्ने थिएन। उसले खानु पर्यो दरबार मार्ग, किन्नु पर्यो दरबार मार्ग, अरू न्यु रोडमा यताउतामा त उसको त आँखै लाग्ने थिएन, त्यस्तो अवस्था थियो। त्यो देखेर श्रीमती मेरो घरमा यत्रो सम्पत्ति छ, सबै कुराको परिपक्व छ, तर पनि किन शान्ति भएन भनेर उसले चाहिँ शान्तिको निम्ति हिजोको संसारिक जुन वस्तु चिजहरूमा चाहिँ ऊ माग्न जान्थ्यो, उसलाई चाहिँ रुन जान्थ्यो, उसलाई चाहिँ घरमा शान्ति आओस् भनेर चाहिँ हर बखत पूजा आजामा ऊ तग्लिनुहुन्थ्यो, तर पनि उसलाई शान्ति थिएन। उसको शरीर जलिरहेको थियो, आत्मा पोलिरहेको थियो। यस्तो अवस्थामा थियो हिजो उसको जिन्दगी। म चाहिँ एकदम चाहिँ बिहानदेखि बेलुकीसम्म घर नजाने, घरमा चाहिँ एक मिनट पनि बस्न नसक्ने अवस्थाको थियो हिजोको मेरो दिन। त्यस्तो अवस्थामा पुर्याएको त्यो शैतानले। त जुन दिनदेखि हिरा म्यामलाई चाहिँ त्यो शान्ति खोज्दै जाँदाखेरि चाहिँ, शान्ति खोज्दै ऊ भौतारिँदै जाँदाखेरि चाहिँ कपनमा सच्चाइ छ भने त्यहाँ गयो भने जीवनको, स्वास्थ्यको, रोगको सबै कुराको निवारण त्यहाँ हुन्छ भनेर जुन समाचार सुन्यो, त्यो समाचार सुनेर जब हिरा म्याम त्यो ठाउँमा पुग्यो, त्यहाँदेखि नै मेरो घरमा आमूल परिवर्तन भएको थियो। त पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। र त्योभन्दा पहिला हिरा म्यामको पाठे घरमा चाहिँ ट्युमर देखाइसकेको थियो। डाक्टरले अब तपाईँको अपरेसन गर्नुपर्छ भनेको थियो। अनि त्यसपछि किडनीमा चाहिँ पत्थर देखाइसकेको थियो। ममा चाहिँ प्रेसरले म एकचोटि ढलिसकेको थियो। अनि त्यसपछि चाहिँ त्यो अवस्था थियो। घरमा पैसा खोला चारतिरबाट बगिरहेको थियो। हाम्रो घर एकदम अशान्ति थियो, मासु पाक थियो, खाने वातावरण थिएन। बिस्तरा चाहिँ लाखको चाहिँ बिस्तरा चाहिँ किनेको थियो, त्यहाँ निन्द्रा थिएन। पैसा थियो, शान्ति थिएन। हरेक कुरा थियो तर आनन्द थिएन। त्यस्तो अवस्थामा मेरो घर चलेको थियो। अनि श्रीमती रोएर एकातिर चाहिँ भौतारेर एकदम डाहा भएको थियो, शरीर पोलेर सुत्न नसक्ने अवस्था थियो। त्यस्तो अवस्थामा अनि कसरी राम्रो बोली बोल्न सक्थ्यो र होइन। जब म रातिको कुन बेलामा म घर पुग्थेँ, त्यो बेलामा चाहिँ सेनगेटबाट हाम्रो चाहिँ झगडा सुरु हुन्थ्यो। पाकेको भात खाने वातावरण हुन्थेन। हामी एक लोकनी स्वास्नी ढाँड फर्काएर सुत्नु पर्ने अवस्था हुन्थ्यो। छर्लङ्ग रात बित्थ्यो, परे बिहान उठ्थेँ, फेरि घरबाट निक्लेर फेरि जुन हिजो गरेको कर्म थियो त्यही गरेर हिँड्थेँ। शैतानले यस्तो चाहिँ दलदलमा फसाएको थियो। त आज ईश्वर परमात्माले चाहिँ जुन दिन कपनमा लगेर मेरो श्रीमतीलाई महिमा देखाइदिनु भयो, त्यो दिनदेखि हिरा म्यामको चाहिँ आत्मा बदल्नुभयो। उहाँले सबैभन्दा पहिला आफूलाई परिवर्तन गर्नुभयो। हिजो बोलेका ती भाषाहरू, हिजो गरेका ती कर्महरू, म प्रति गरेका ती व्यवहारहरूलाई उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि सबभन्दा परिवर्तन गर्नुभयो होइन। उहाँले यति परिवर्तन गर्नुभयो कि, यति नरम बोल्नुभयो कि सधैँ रक्सी खाएर जाँदाखेरि चाहिँ चेनगेटबाट हाम्रो झगडा सुरु हुन्थ्यो भने जुन दिन उहाँले चाहिँ कपनमा गएर चाहिँ महिमा दिनुभयो, सरमेमको वचन खानुभयो, अनि आत्मिकता बन्नुभयो, ईश्वर परमात्मालाई विश्वास गर्नुभयो र उहाँले चाहिँ त्यो दिनदेखि चाहिँ उहाँको परिवर्तन भएर चेनगेटबाट हजुर सर आउनुहोस् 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 न हजुर भन्ने त्यस्तो चाहिँ वचनमा उहाँले परिवर्तन गर्नुभयो। हेर्नुहोस् त, हिजो शैतानले तत्तर मम भन्ने बोली एकाएक हजुर हजुरमा चाहिँ परिवर्तन भयो। त्यो देखेर म पनि अचम्भित भएँ, कहाँबाट परिवर्तन आयो यस्तो अचम्भित भयो। हिजोसम्म डाका र चोर भन्ने मान्छे आज आएर चाहिँ किन हजुर हजुर भन्न थाल्छ भन्ने चाहिँ मैले महसुस गरेँ। यही महसुस गर्न थालेपछि मैले ऊप्रति अलिक विश्वास गर्न थालेँ। ईश्वर परमात्माको चाहिँ सत्य कुरा यहाँ सिकाउँदो रहेछ भन्ने त्यो विश्वास पनि मलाई जाग्न थाल्यो। अनि बिहान चिया खाँदै गर्दाखेरि बिहान चिया खाने बेलामा चाहिँ भजनहरू अनि सरम्यामको गवाईहरू दिएका चाहिँ वचनहरू गवाईहरू सुनाउनुहुन्थ्यो लाउड स्पिकर गरेर होइन। किनकि मेरो समय भनेको बिहानको चिया खाने र खाना खाने भन्दा मेरो त्यो घरमा मेरो चाहिँ समय थिएन होइन। अनि त्यो बेलामा सुनाउँथ्यो। अनि पहिला पहिला त मलाई त्यति वास्ता हुन्थेन। अलिक पछि पछि गएपछि त्यो भजनहरू सुन्दा पनि एकदम चाहिँ मनमा कता कता गइरहेको जस्तो लाग्यो होइन। अनि सरमेमबाट आएका त्यो वचनहरू सुन्दाखेरि त यो सत्य रहेछ भन्ने लाग्यो। अनि गवाईहरू सुन्दाखेरि त यो त यस्तो पनि हुन्छ र भन्ने चाहिँ मनमा आयो। अनि मलाई झन् विश्वास बढ्दै आयो होइन। त पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। आज त्यही परमेश्वर पिताको चाहिँ महिमा देखेकै कारण, हिरा म्याम परिवर्तन भएकै कारण, हिरा म्यामले आफ्नो चरित्रलाई चाहिँ सुधार गरेकै कारण आज म हिजो एकदम घमण्डमा एकदम अहमतामा बाँचेको म आज चाहिँ आएर यही ईश्वरको राज्यमा चाहिँ घुँडा टेक्न बाध्य भएको थियो। त पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त आज जो कोही परिवारमा पनि यही समस्या छ, आज मैले देखिरहेको छु हाम्रो परिवारमा पनि यही समस्या छ। श्रीमतीले विश्वास गर्नुहुन्छ, श्रीमानले चाहिँ उही रक्सी खाएर श्रीमतीलाई पिट्ने, घरमा अशान्ति ल्याउने होइन, हरेक किसिमको समस्या यो हाम्रो समस्या छ। त्यस कारणले पनि हजुरहरू के हुनुपर्छ भन्दाखेरि जसरी मैले पाएँ, जसरी हिरा म्याम परिवर्तन भएर चाहिँ यो महिमालाई चाहिँ देखाइदिनु भयो, त्यस्तै कार्य हजुरले गर्नुभयो भने हजुरको परिवारमा पनि अवश्य पनि यो कुराको चाहिँ फल पाउनेछ। त्यस कारणले पनि यस्तो चाहिँ परिवर्तन गर्न सक्ने, हिजो कुनै दलदलमा फँसेको एउटा परिवार त्यो भूत बङ्गला बनेको त्यो एउटा घर आज यति शान्ति छ। आज छोराले पनि ड्रग खान छोडेर महिमामा आएर गिटार बजाएर भजन गाउने योग्य ईश्वर परमात्माले बनाउनु भएको छ। आज हेर्नुहोस् कति खुसी, कति खुसी, हिजो नपाएका खुसी यति खुसी छ होइन। अस्ति भर्खरै म अस्ट्रेलिया गएर चाहिँ छोरी अस्ट्रेलियामा छ, 3 महिना बसेर म आएँ। त्यहाँको चाहिँ होइन हरेक कुराहरू चाहिँ अवलोकन गर्न पाएँ, महिमा होइन त्यहाँको कुराहरू सुसमाचार सुन्न पाएँ, त्यहाँको कुराहरू बुझ्न पाएँ। त ईश्वर परमात्माले आज यति खुसी दिनुभएको छ, यति खुसी दिनुभएको छ कि यो खुसीको वर्णन गर्न साध्य नै छैन। त ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त यस्तो महिमा आज हामीलाई देखाइदिनु भयो हाम्रो मेम, आज हाम्रो सुशीला मेमको आत्मबिन्दु भएर आज यो महिमा देखाइदिनु भएको छ। त सुशीला मेमको लागि एकचोटि हातले एकदम सिरोफर गरेर सम्मान गर्नुहोस्। आज सुशीला मेमको आत्माबाट आएको, आज सुशीला नानीको चाहिँ एउटा चाहिँ बिरामीबाट आएको यो महिमा अब रोकेर रोक्नेवाला छैन, किनकि सत्यता यहाँ छ। सत्य कर्म गर्न सकेर सत्य ईश्वरको वचनमा हामी डुब्न सक्यो भने जीवन छ, रमाहट छ, उद्धार छ भनेर आज हामीलाई चाहिँ प्रष्ट रूपमा देखाइदिनु भएको छ। हामीले सबैले आफ्नो चाहिँ शरीरले गवाही बताएर चाहिँ अनुभूति गर्न पाएको छ। योभन्दा ठुलो गवाही त अरू केही हुन सक्दैन। त पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। त्यसकारण पनि विश्वास हो होइन। आज हिजो त्यो दलदलमा परेको एउटा चाहिँ रक्सी खाएर चाहिँ दिनहुँ चाहिँ डुबेको मान्छे आज ईश्वर परमात्माले, आज ईश्वर परमात्माको महिमामा उहाँकै वचन, उहाँकै गवाही भनेर आज हजुरहरूलाई चाहिँ एउटा सेयर गर्न पाउनु योभन्दा ठुलो गवाही म अरू केही छैन। त पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म यसको नाउँमा। आज ईश्वरले पताउनु भयो हाम्रो सर मेमको मुखाबिन्दु भएर अब दाई अब चाहिँ हजुरले महिमा गर्नुहोस्, हजुर जस्तोलाई एकदम सक्षम छ, म त केही जान्दैन भन्दा पनि उहाँहरूले चाहिँ होइन जान्नेवाला ईश्वर हुनुहुन्छ, ईश्वरको आत्मा बनेर गर्नुभयो भने सबै कुराको सम्भव छ भनेर गएको एक वर्षभित्रमा मैले चाहिँ सामाकोशी शाखामा महिमाको चलाउन सक्ने योग्य ईश्वर परमात्माले बनाउनु भयो। त पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म यसको नाउँमा। त आज सामाकोशी शाखा पनि अनगिन्ती ईश्वरको चाहिँ गवाहीहरू दिनुभएको छ होइन। हिजो पनि मैले भन्न पाएको थिएँ, त्यहाँ दुई तिनवटा गवाही त्यहाँ पनि सेयर गरेको थिएँ। र अर्को एउटा गवाही थियो जुन 12 वर्षको बच्चा होइन, ऊ एकदम चाहिँ सास प्रश्वासमा एकदम चाहिँ कमजोरी, जतिखेर पनि चाहिँ हस्पिटल लानुपर्ने, अनि एकदम चाहिँ सास फेर्न नसकेर एकदम उसलाई गाह्रो भएको अवस्था थियो। त्यो अवस्थामा त्यो बाबुले चाहिँ स्कुलमा उसको मम्मीको चाहिँ माध्यम भएर चाहिँ ईश्वर परमात्मा हुनुहुन्छ, सच्चाइ छ, सच्चाइमा गयो भने तिम्रो यो रोग त सन्चो हुन्छ भन्ने कुरा त्यो बच्चाको मुखबाट चाहिँ बच्चा त्यही 12 वर्षको बच्चाले चाहिँ सुन्नुभएछ। अनि त्यसपछि त्यसले यति विश्वास गर्नुभयो कि मम्मी ईश्वर हुनुहुन्छ अरे, ईश्वरमा विश्वास गरे भने मेरो रोग त सन्चो हुन्छ अरे भनेर चाहिँ त्यो विश्वास त्यो बाबुले गर्नुभयो। अनि त्यसपछि त्यसले चाहिँ महिमामा आएर हामी कहाँ एकदम जुट्नुभयो। 12 वर्षको बच्चा जो अहिले चाहिँ पढ्दै गर्दाखेरि राम्रोसँग होइन त्यो चेतना नभएको मान्छेले यी बच्चाले यसरी विश्वास गर्नुभयो कि, यसरी विश्वास गर्नुभयो कि त्यो विश्वासले चाहिँ बाआमाले चाहिँ विश्वासै नगर्ने, उसले विश्वास गर्ने। अनि उसलाई चाहिँ अलिक केही भयो कि त हस्पिटल जाउँ, हस्पिटल जाउँ भनेर भन्ने होइन, तर बच्चा छ, बाआमाको कुरा पनि काट्न सकेको छैन। अनि त्यो बच्चाले रोइ रोएर चाहिँ हामी कहाँ सम्पर्क गर्नुहुन्थ्यो कि सर मलाई चाहिँ हस्पिटल जाने मनै छैन, तर बाआमाले जान्छु भन्छ, बाआमालाई भनिदिनुहोस् न सर भनेर चाहिँ त्यसरी चाहिँ फोन आउँथ्यो। अनि बाआमालाई भन्यो, अनि बच्चा त तपाईँको हो, तर ईश्वर परमात्माको महिमाले यस्तो चाहिँ कार्य गर्नुहुन्छ जुन तपाईँले विश्वास गर्नुभन्दा पनि बढी चाहिँ महिमा गरेर चाहिँ तपाईँले देखाउनुहुन्छ, त्यस कारण विश्वास गर्नुहोस्, बच्चाको आत्मा बनेर तपाईँले चाहिँ काम गरिदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ उहाँको गार्जेनलाई हामीले भन्यौँ। त्यसपछि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो विश्वासलाई चाहिँ अडिग रहेर उहाँले काम गर्नुभयो। त आज त्यो बच्चा हिजो अपरेसन गर्नुपर्छ भनेर चाहिँ हस्पिटल लगेर भागेर आएको बच्चा आज महिमा कुनै अपरेसन कुनै औषधि बिना आज एकदम सक्षम भएर चाहिँ ईश्वर परमात्माको महिमा गरेर आज म पनि लिडर बन्छु, म पनि ईश्वरको महिमा गर्छु भनेर चाहिँ त्यो योग्य ईश्वर परमात्माले बनाउनु भएको छ। त्यस्ता अनगिन्ती गवाहीहरू दिनुभएको छ। हिजो स्वयं म आफै पीडित भएर बसेको मान्छे आज महिमा चलाएर त्यस्ता झोलेको पोलेका आत्माको शान्तिहरू देख्दाखेरि आज मलाई एकदम गौरव खुसी लाग्छ। त पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म यसको नाउँमा। त त्यसैले पनि विश्वास गर्नुहोस्, हामीले गर्ने विश्वास अरू केही पनि होइन।
ईश्वर परमात्मा जीवित आत्मा हुनुहुन्छ। त्यही आत्मालाई विश्वास गरेर उहाँको माध्यमबाट, उहाँको चाहिँ वचनबाट, उहाँको चाहिँ आत्मा भएर हिँड्यो भने हामीमा असम्भव केही छैन। त्यस कारणले पनि हजुरहरू पनि कुनै चाहिँ चिन्ता नगरिकन, कुनै चाहिँ ढलमल नगरिकन ईश्वर परमात्माको महिमालाई नछोड्नुहोस्।